लक्षित वर्गका कार्यक्रमलाई आफ्ना कार्यकर्ता पोस्न केन्द्रित गरेको आरोप खेपिरहेको धनगढी उपमहानगरपालिकाले उपलब्धिको ख्याल नगरी एउटै संस्थालाई धेरै वडाका तालिम सञ्चालन गर्न दिएपछि कार्यान्वयनमा समस्या आएको हो। अहिले धनगढी उपमहानगरपालिका वडा नम्बर 1, 5 र 7 मा महिलाहरूका लागि एक महिने ड्राइभिङ तालिम सञ्चालन भइरहेको छ। तीनवटै वडाका सहभागीलाई तालिम दिन धनगढीको यानी ड्राइभिङ ट्रेनिङ सेन्टरले जिम्मा पाएको छ, जसमा वडा नम्बर 5 र 7 का सहभागीलाई एकैचोटि तालिम दिँदा उनीहरूलाई 15 मिनटको तालिम लिन घण्टौं पालो कुर्नु परिरहेको छ। तालिममा सहभागी वडा नम्बर 7 की शान्ति सिंह।
त्यही हो, एकजनालाई 15 मिनट टाइम दिएको छ। 2 बजेदेखि उता चाहिँ 7 र 5लाई सँगै बोलाएको छ। त्यसमा सिक्न जानेमा भर पर्ने कुरा हो, जो जतिखेर गयो उतिखेर सिक्छ, त्यही भएर ठ्याक्कै टाइम चाहिँ छैन। पालो त आउँछ, पालो नआइकन त घर कहिल्यै आएको छैनौँ, तर अलि बढी कुर्नुपर्छ। सबै मान्छे सँगै गयौँ भने अलि ढिलो हुन्छ, कुर्नु धेरै पर्छ।
तालिममा छनौट भएका केही महिलाहरूलाई त तालिम सञ्चालन भइरहेको विषयमा समेत जानकारी छैन। ड्राइभिङ तालिमका लागि नाम दर्ता भए पनि सञ्चालन हुन लागेको विषयमा भने आफूलाई कुनै जानकारी नै नभएको बताउँदै वडा नम्बर 7 की अर्की महिला पुष्पा जोशी।
हजुरले ड्राइभिङ तालिम लिइराख्नु भएको छ, तपाईँ छनौट भएको थाहा छ कि छैन?
छैन। त्यो पनि थाहा भएन, थाहै भएन। खबर गर्छन् होला भने त्यो खबर गरेनन् त। भाइले लेख्ने नाम मलाई कहिले भन्नु त्यो चाहिँ ठ्याक्क थाहा भएन।
उपमहानगरपालिकाले लक्षित वर्गका कार्यक्रममा आफू निकटका व्यक्तिको नाम दर्ता गराई विभिन्न सङ्घ संस्था मार्फत लाखौंको बजेट स्वाहा गरिरहेको आरोप लाग्दै आएको छ। ड्राइभिङ सेन्टरले एउटै कार मार्फत दुवै वडाका सहभागीलाई तालिम दिँदा प्रभावकारी नभएको गुनासो जनप्रतिनिधिहरूबाटै आउन थालेको छ। वडा नम्बर 7 का अध्यक्ष सीताराम राणा।
चाहिँ कुनै यो पार्टी नभई अब जो चाहिँ सबैलाई टोल टोलमा पुग्ने गरी चाहिँ यो पछाडि परेका वर्गलाई चाहिँ समेटेर चाहिँ हामी वार्ड नम्बर 5 र वार्ड नम्बर 7 को सँगै चाहिँ तालिम गराइदियो। अब दुई वडाको सँगै गराएपछि एउटै कार छ भने कसै त्यसलाई पनि व्यवस्थापन गर्न अलिक अप्ठ्यारो भयो, कसैलाई अनि कसैलाई साहित्य चित्त पनि।
तीनवटा वडाका कार्यक्रम एउटै संस्थालाई दिएपछि एउटै कारमा 70 जनाले ड्राइभिङ सिक्नु परिरहेको छ। धनगढीमा अन्य पनि थुप्रै ड्राइभिङ सेन्टर छन्, तर पनि उपमहानगरपालिकाले एउटै संस्थालाई 3-3 वडाका तालिम सञ्चालन गर्न जिम्मा दिएर बजेट सक्ने काम मात्र गरिरहेको आरोप लागेको छ। यता यानी ड्राइभिङ सेन्टरका सञ्चालक हरि बोहराको भनाइ भने यस्तो छ।
यस्तो हो नि त, हाम्रो त मन्त्री सिक्नलाई पनि त्यही हो नि सर, तौरमा लग्यो भने 15 मिनट, किलोमिटरको हिसाबले हेऱ्यो भने 5 किलोमिटर त्यसरी हामी सबैलाई सिकाइरहेको हुन्थ्यौँ होइन। 11 बजेदेखि हाम्रो 5 बजेसम्म 7 बजेसम्म दिने गरेको छु, जो जो आउँछ टाइमिङ मिलाउँदै गरिरहेको छ कि।
दुवै वडाका सहभागीलाई एउटै संस्थाले सँगै तालिम दिइरहेको विषयमा धनगढी उपमहानगरपालिकाले भने अनभिज्ञता प्रकट गरेको छ। उपमहानगरपालिकाका प्रमुख नृपबहादुर ओड।
कुरा मसँग पुगेको छ। पुगेपछि अब मैले तुरुन्तै त्यो कुन आयोजक हो, त्यो आयोजकहरू र त्यो कुन संस्था हो होइन, संस्थालाई पनि बोलाएर त्यसपछि उसलाई चाहिँ समय दिनहरू लम्ब्याउने किसिमको कुराहरू 70 जनालाई उसले पनि पैसा लिइसकेपछि 70 जनाले मौका पाएको छैन भने त्यो सम्भावना नहुने कुरा हो। त्यसलाई व्यवस्थापन गर्नमा म आजै त्योसँग सम्पर्क गरेर दुईटै पक्षसँग गाडी र त्यो आयोजक के अरे त्यो संस्थासँग तुरन्तै सम्पर्क गरेर म अगाडि बढ्छु र प्रक्रिया अगाडि बढाएर सबैले पाउने सुविधाहरू पाउने वातावरण सिर्जना गराउँछु।